ओके, जगदम्बा सिमेन्टको हेल्थ टिप्सको यो सेगमेन्टमा तपाईँहरूलाई स्वागत छ। र हेल्थ टिप्स बताउनु पर्दाखेरि स्वास्थ्यसँग सम्बन्धित विभिन्न खालको कुराहरू मैले बताइ नै रहेको छु। आँखासँग सम्बन्धित प्रब्लम्स भएको व्यक्तिहरूको लागि एस्ट्रोलोजिकल रेमेडिज केही हुन्छ कि अथवा केही हुन्छ भने म तपाईँहरूलाई बताउँछु। जस्तै कि आँखा पोल्ने खालको प्रब्लम हुन्छ कति व्यक्तिहरूलाई, एकदमै आँखा पोल्ने, तातो हुने, आँखामा केही भित्र पसेको जस्तो फिल हुने, आँखा बिजा जस्तो हुने तर केही पनि नहुने भित्र, र मेडिकली चेक गर्दाखेरि पनि रिजल्ट नर्मल नै हुने, आँखा अटोमेटिकली रातो भएर आइराख्ने अथवा आँसु झरिराख्ने, यो खालको प्रब्लम हुन्छ। के गर्नुहोस् भन्दाखेरि नर्मली एकदमै स्विट, एकदमै सर्ट टिप्स रहेको छ। चन्दन जुन हुन्छ त्यो चन्दनलाई तपाईँले घोट्ने, चन्दनलाई घोटिसके पछाडि राति सुत्नुभन्दा अगाडि आँखा बन्द गरेर आँखाको यो बाहिरको पार्टमा तपाईँले चन्दनको लेप लगाएर सुत्नुभयो भने त्यसले तपाईँको आँखा पोल्ने, आँखा बिजाउने, आँसु आउने, रातो हुने आँखाको कलरहरू, यो चिजहरू हटेर जान्छ बिस्तारै। तपाईँले नर्मली 10 डेज 20 डेजसम्म गर्नुभयो भने, किनकि चन्दनमा चन्द्रमाको रेडिएसन, चन्दनमा तपाईँको शुक्रको रेडिएसन्सहरू हुन्छ, जसले गर्दाखेरि तपाईँको आँखामा प्रब्लम आउनु भनेको चन्द्रमा र शुक्रको कम्बिनेसन मिलेन भने दृष्टिमा प्रब्लम आउँछ, आँखामा प्रब्लम आउँछ, भिजनमा प्रब्लम आउँछ। त्यसैले तपाईँले यो कुरालाई राम्रोसँग फलो गर्नुभयो भने यो कुराहरू, आँखाको प्रब्लम्सहरू तपाईँमा आउन सक्दैन। त्यसैले यसलाई राम्रोसँग फलो गर्दै जानुहोला, पोजिटिभ हुँदै जान्छ। र यो रहेको थियो आजको लागि तपाईँहरूलाई हेल्थ टिप्सको सेगमेन्टमा हेल्थ टिप्स।